दर्शकवृन्द नमस्कार। बिन्दु पोस्ट अर्थ संवाद 10 प्रश्नमा यहाँलाई हार्दिक स्वागत छ। हामी यस 10 प्रश्न कार्यक्रममा विभिन्न विधाका विषय विज्ञहरूलाई स्टुडियोमा आमन्त्रित गरेर प्रश्न उत्तर गर्नेछौँ। आज हामीले त्यसैको निरन्तरता स्वरूप एकजना त्यस्ता व्यक्तित्व जो सक्रिय रूपमा अथवा अनुशासित रूपमा मात्र लगानी गर्ने होइन, कसरी अनुशासित र सुरक्षित लगानी गर्नुपर्छ भन्ने विषयमा तालिम एवं परीक्षण पनि दिँदै हिँड्नुहुने एकजना व्यक्तित्वलाई हामीले स्टुडियोमा आमन्त्रित गरेका छौँ। आज हामी उहाँसँग यस विषय विज्ञमा सेयर बजार, नेपाली सेयर बजारको विषयमा 10 प्रश्न संवाद गर्नेछौँ। कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद तपाईँ।
बिन्दु पोस्ट 10 प्रश्नमा मेरो पहिलो प्रश्न, सामान्य भाषामा सामान्य मान्छेले बुझ्ने गरी बताइदिनुहोस्, सेयर बजार भनेको के हो?
सेयर बजार भनेको चाहिँ एउटा यस्तो ठाउँ हो जहाँ चाहिँ एउटा कम्पनीको होइन, जस्तै भनौँ न एउटा कुनै मालिकले एउटा कम्पनी खोल्यो, त्यो कम्पनी खोले बापत उसको चाहिँ कम्पनीको बिचमा किनबेच हुने, जस्तै कम्पनी चाहिँ एउटा उसमा आयो भनौँ, एउटा स्टक एक्सचेन्जमा आउँछ र कम्पनीको चाहिँ कारोबार हुने, जस्तै भनौँ सोल्टी होटेलदेखि लिएर अनेक अरुण हाइड्रो पावर होइन, यस्ता कम्पनीहरू चाहिँ सुरुमा इनलिस्टेड भयो, त्यस पछाडि उनीहरू बिच हुने कारोबार जसलाई चाहिँ हामीले सेयर बजारको रूपमा हेर्न सकियो।
यो जस्तै सामान्य हिसाबले जस्तै नेपाली सेयर बजारमा कोही अब सामान्य मान्छे जसलाई यो विषयमा खासै ज्ञान छैन, यस्ता मान्छेहरू प्रवेश गर्नका लागि न्यूनतम कति रकमको आवश्यकता पर्छ?
हजुर, न्यूनतम भन्ने रकम चाहिँ यसमा अब आइपिओ भन्ने हुन्छ हामीसँग, जसलाई इनिसियल पब्लिक अफरिङ भनिन्छ। न्यूनतम त्यसमा चाहिँ हामीले 10 किताको लागि आवेदन दिनु पर्यो। त्यो हिसाबले हेर्ने हो भने कम्तीमा पनि 1000 रुपियाँ चाहिँ चाहियो भनेर बुझ्नु पर्यो, किनभने आइपिओको लागि हामीले 10 किता होइन, 10 किताको 100को दरले 100 इन्टु 10 गर्दा 1000 भयो भनेपछि न्यूनतम 1000को दरले आइपिओमा चाहिँ छिर्न सकियो।
त्यति भनेपछि न्यूनतम 1000 रुपियाँ चाहिँ मान्छेलाई आवश्यक पर्छ यो विषय।
हजुर, न्यूनतम 1000 रुपियाँ चाहिँ आवश्यक पर्यो। त्योभन्दा तलको कुनै आउन सक्छ, जस्तै 50 रुपियाँको आउनेवाला पनि हुन्छ, तर कम्तीमा त्यस्तो भर्दाखेरि 50 रुपियाँको आयो भने हामीले 20 किता भर्नुपर्ने हुन्छ, जसले 1000 किता के अरे 1000 रुपियाँ भयो। त्यो त्यस अर्थमा भन्दाखेरि हामीले 1000 रुपियाँ चाहिँ न्यूनतममा चाहियो भनेर चाहिँ बुझ्नु पर्यो।
यो इनिसियल पब्लिक अफरिङ आइपिओ भर्खर तपाईँले त्यो विषयमा कुरा पनि उठाउनु भयो, यो भर्ने तरिकाहरू चाहिँ के कस्तो हो?
हजुर, आइपिओ भनेको चाहिँ कस्तो हो भने जस्तै म अब एउटा कम्पनी खोल्दैछु, कम्पनी खोलिसके पछाडि कम्पनी खोल्नुभन्दा अगाडि जुन मलाई पुँजीको आवश्यकता हुन्छ, त्यो पुँजी आवश्यकता भएपछि मैले सङ्कलन गर्ने क्रममा एउटा के जारी गर्छु भने आइपिओ भन्ने जारी गरेँ, त्यसलाई नै हामीले आइपिओ भन्नु पर्यो। भन्न खोजेको के हो भन्दाखेरि पैसा सुरुमा सङ्कलन गर्नु पर्यो, त्यसको लागि चाहिने रकम भनौँ न, कम्पनी चलाउनको लागि सुरुमा चाहिने रकम भनेर बुझ्दा पनि भयो, जुन चाहिँ मैले सर्वसाधारणबाट उठाउने गर्छु भनेर मालिकहरूले केही एउटा ठोस निर्णय गर्छन् र उनीहरू ब्याङ्क क्यापिटल कहाँ जान्छन् त्यहाँबाट उनीहरूले त्यो गर्ने गर्छन्।
जस्तै यहाँ यो सामान्यतः सेयर बजारमा प्राइमरी र सेकेन्डरी मार्केट पनि भन्ने गरिन्छ।
हजुर,
प्राइमरी मार्केट भनेर सेकेन्डरी मार्केट भनेको चाहिँ के हो?
प्राइमेरी मार्केट भनेको जुन अघि हजुरले मलाई सोध्नुभयो, जुन आइपिओ भनेर बुझ्यो, जस्ट आइपिओ मात्रै भर्ने, हजुर, दुईटा लगानीकर्ता हुने भए, जस्तै कोही चाहिँ आइपिओ मात्रै भर्ने भन्ने नि भयो, जस्तै आइपिओ मात्रै भर्छु पऱ्यो भने म किनेर के अरे म बेचेर किनबेच गर्ने अथवा बेचेर नाफा कमाउँछु, म सेकेन्डरीमा अरूहरू किन्दिनँ भन्ने भयो।
आइपिओलाई प्राइमरी मार्केट भनिन्छ। ए
सेकेन्डरी भनेको चाहिँ मैले पैसा सेकेन्ड जुन के भनौँ अब तपाईँलाई त्यो ब्रोकर अकाउन्टमा पैसा हाल्ने सुरुमा कोल्याट्रल लोड भन्ने हुन्छ, त्यहाँ पैसा हालेर त्यहीँबाट आफूलाई मन चाहेको अथवा मन परेका कम्पनीहरू किन्ने हो भने त्यो सेकेन्डरी अन्तर्गत पर्यो।
ए ओके ओके ओके
प्राइमेरीभित्र चाहिँ हाम्रो जस्ट आइपिओ भर्ने पऱ्यो भने त्यही मात्रै कारोबार हुनेलाई चाहिँ हामीले आइपिओ जुन प्राइमेरी भन्न सकियो। सेकेन्डरी चाहिँ हाम्रो जुन कोल्याट्रलमा लोड गरे पश्चातको कुरा भयो।
ए ओके। यो सेयर बजारमा नेपाल स्टक एक्सचेन्ज नेप्सेको भूमिका के रहन्छ?
नेप्सेको भूमिका भनेको अब कुनै पनि अब ओनरसिपहरूको जुन कम्पनी छ उनीहरूको बिचमा चाहिँ यो कारोबारको कसरी भइरहेको छ एउटा कन्ट्रोल गर्ने काम पनि भयो नेपाल स्टक एक्सचेन्जले होइन। जस्तै अब कसैले कम्पनीको रिपोर्ट एउटा भनौँ न नकारात्मक आउन लाग्छ अरे भने त्यो सुरुमै हल्ला सैला फैलाउने त्यस्ता कुराहरूदेखि लिएर सबैलाई रेगुलेटरी गर्ने काम चाहिँ नेपाल स्टक एक्सचेन्जको चाहिँ यसमा रहन्छ। एक्टिभिटिजहरूलाई जस कन्ट्रोलमा राख्ने भनेर भनौँ न।
यो डिम्याटको नाम धेरै सुनिन्छ, यो खासमै डिम्याट खाता भनेको के हो र यो किन आवश्यक छ सेयर बजारको लागि?
हजुर हजुर, डिम्याट भनेको एक हिसाबले डिमेटेरियलाइज्ड भनेर बुझौँ होइन।
ए ओके।
डिमेटेरियलाइज भन्नुको अर्थ के हो भने अब पहिलाको जमानामा हाम्रो त्यो बेलामा त कम्प्युटरहरू थिएन, सबै कागजातहरू फाइलमै हुने चलन थिए। तर अहिलेको अवस्थामा चाहिँ त्यो जुन हाम्रो चाहिँ कागजातहरू हुन्छ नि, त्यो चाहिँ इलेक्ट्रिफिकेसन भनेको चाहिँ हाम्रो चाहिँ केमा आउने हो, अनलाइनमा देखिने भयो नि, त्यसलाई नै हामीले के भन्न सक्छौँ भने डिम्याट।
ए ओके।
पहिलाका फिजिकल जुन छ कागजमा हुने त्यो जुन किताहरू हुन्छ त्यो चाहिँ के भयो भन्दाखेरि अहिले अनलाइनमा देखिन थाल्यो नि त, त्यसलाई चाहिँ हामीले के भन्न सक्छौँ भने डिम्याट भनौँ, डिम्याटेरियलाइज भनौँ।
यो प्राइमरी मार्केटको विषयमा त बुझियो।
हजुर।
जस्तै यो प्राइमरी मार्केटमा त तपाईँको अब सेयर हामीले हाल्नुपर्छ भन्ने जुन तपाईँले कुरा बताइहाल्नुभयो, यो सेकेन्डरी मार्केटमा चाहिँ सेयर खरिद गर्ने र बिक्री गर्ने प्रक्रियाहरू चाहिँ के के हुन्?
हजुर, आइपिओ किन? हजुर, सुरुमा त हामीलाई त एउटा मेरो सेयर अकाउन्ट भन्ने बनाउनु पर्यो। मेरो सेयर अकाउन्ट बनाइसके पछाडि त्यहाँ अब डिम्याट अकाउन्टहरूको कुरा आउँछ, त्यसको लागि चाहिँ हामी ब्याङ्कमा गएर जान सक्छौँ। र अर्को कुरा भनेको जुन हामीले ब्रोकर अकाउन्ट है, ब्रोकर अकाउन्ट बनाउनु पर्यो। र खास किनबेच हुने भनेको हाम्रो ब्रोकर अकाउन्टबाट हो। र लगानीकर्ताले के गर्नु पर्यो भने यो तिनवटा कुराहरू मेन, त्यो बनाइसके पछाडि उनीहरूले ब्रोकर अकाउन्टबाट चाहिँ कारोबार गर्ने कुरा भयो।
ए ओके। फन्डामेन्टल र टेक्निकल एनालाइसिसको विषयमा पनि धेरै कुराहरू हुन्छ।
हजुर।
मार्केट हेर्दाखेरि फन्डामेन्टल टेक्निकल एनालाइसिसहरू अलिकति विचार गर्नुपर्छ भन्ने कुरा आउँछ। यो के हो खासमा, यसको यो खासमा यो के सम्बन्धित हो यो?
फन्डामेन्टल भनेको अब तपाईँको कम्पनीको बारेमा चिरफार हुने विषय पर्यो। जस्तै अब कुनै कम्पनीको अब बुक भ्यालुदेखि लिएर इपिएसदेखि लिएर हरेक कुरा हेरिने गर्दछ भने टेक्निकलमा चाहिँ सानो टर्ममा अब कहाँसम्म जान सक्छ होइन यो कम्पनी, जस्तै त्यो टेक्निकलभित्र चाहिँ तपाईँको फन्डामेन्टल परेन भनौँ, जस्तै एउटा ट्रेन्ड भयो अथवा एउटा कुनै केमा जाँदैछ, यो घट्दैछ अथवा डाउन ट्रेन्ड छ, अप ट्रेन्ड छ, एउटा साइड हेर्ने काम चाहिँ टेक्निकलले गर्यो।
ए ओके।
फन्डामेन्टलभित्र चाहिँ कम्पनीको गुदी हेर्ने काम गर्यो।
ए ओके।
कुनै कम्पनीहरू कस्तो भयो भने अब बाहिर हेर्दा आकर्षक, भित्र खोक्रो नै हुन सक्ला, त्यसको बारे अध्ययन चाहिँ फन्डामेन्टलद्वारा देखियो भने टेक्निकलमा चाहिँ त्यो अलि देखिएन भनौँ, त्यो चार्ट पढ्ने क्रम।
जस्तै सेयर बजारलाई अब चाहिँ म के सोध्न चाहन्छु तपाईँलाई भने सेयर बजारको विषयमा अथवा सेयर बजारलाई प्रभाव पार्ने फ्याक्टरहरू चाहिँ के के हुन्? जस्तै नेपाल राष्ट्र ब्याङ्कले अस्ति भर्खर मौद्रिक नीति सार्वजनिक गरेको थियो, यस्ता खालका नीतिहरूले चाहिँ बजारलाई कसरी प्रभाव पार्छन्?
हजुर, अब बजारको लागि हामीलाई जुन अघि हजुरले सोध्नुभएको प्रश्नमा यो अलि ठोस प्रश्न हो है। यसमा अब हाम्रो मेन कुरा भनेको राजनीतिकले प्रभाव पार्ने देखियो, कम्पनीले प्रभाव पार्ने देखियो र एउटा जुन राष्ट्र ब्याङ्कको भन्ने मौद्रिक नीति जसले बजारलाई हाम्रो एकदमै दीर्घकालीन रूपसम्म असर पार्ने देखिन्छ। त्यसको लागि म सुरुमा कम्पनीको विषयबाट जान चाहेँ। कम्पनीलाई चाहिँ कसरी प्रभाव पार्यो भने कुनै कुरामा जस्तै कम्पनीको रिपोर्ट राम्रो आइदियो भने बजार माथि जाने भयो, भन्न खोजेको कम्पनी माथि जाने भयो त्यसको स्टकको प्राइस। अब उसको नेगेटिभ रिपोर्ट आइदियो भने त्यो घट्ने अवस्था देखियो भने राजनीतिकमा चाहिँ हाम्रो सरकारको फेरबदल, जस्तै अब काङ्ग्रेस एमाले होइन, कहिले काङ्ग्रेस माओवादी, यस्तो उनीहरूको फेरबदलले पनि बजारलाई कता न कता हानि चाहिँ पुर्याइराखेको चाहिँ हुन्छ। यसले नै एक हिसाबले भन्यो भने पोलिटिकल न्युजले पनि असर चाहिँ पार्छ। र अर्को यो मौद्रिक नीतिलाई चाहिँ हामीले सेयर बजारको जुन ब्याज दरसँग भन्न चाहेँ मैले, यसमा अब क्यापको कुराहरू पनि आउँछ। जस्तै अहिले हाम्रो जुन 15 करोडको क्याप थियो त्यो बढाइएर 25 करोडको क्याप बनाइयो भनेको छ, यो कुराले पनि धेरै नै प्रभाव पार्छ। र अर्को कुरा भनेको चाहिँ यो चाहिँ हाम्रो सकारात्मक प्रभाव पार्ने कुरा भयो भने जब ब्याङ्कको ब्याज दर बढ्दै जाने अवस्थाको कुरा आउँछ त्यो बेलामा चाहिँ सेयर बजारको ओह्रालो यात्रा अब चाहिँ सुरु भयो है भन्ने जस्तो हुन जान्छ। तत्कालीन योभन्दा अघिल्लो जुन कोरोनाको बेला थियो त्यो कोरोनाको बेलामा ब्याङ्कको ब्याज दर बढेको अवस्था थियो। त्यो ब्याङ्कको ब्याज दर बढ्नु भनेको सेयर बजारको लागि दुश्मन भयो, सेयर बजार चाहिँ ओह्रालो लाग्यो। त्यो हिसाबले हामीले तिनवटा तरिकाले चाहिँ सेयर बजारलाई चाहिँ प्रत्यक्ष प्रभाव पार्ने देख्यौँ।
यो प्रभाव पार्ने सन्दर्भमै कुरा गर्दा जस्तै कुनै पार्टी विशेष अथवा कुनै व्यक्ति विशेष होइन, कोही व्यक्ति गभर्नर भए अथवा गभर्नर कुरा नगरौँ, जस्तै कोही व्यक्ति अर्थमन्त्री भए अथवा कोही पार्टी सरकारमा गए चाहिँ तपाईँको बजार चाहिँ सकारात्मक सर्किट, पोजिटिभ सर्किट लाग्ने, नेगेटिभ सर्किट लाग्ने, त्यो किसिमले पनि प्रभाव हुन्छ, गर्छ त्यसले?
हजुर हजुर हजुर, त्यो त एकदमै डेफिनेटली त्यो पर्छ नै। कसरी पर्छ भन्दाखेरि अब अघिल्लो जुन एकदम सेयर बजारले रुचाइएको मन्त्रीलाई चाहिँ विष्णु पौडेल भनिन्छ।
ए
विष्णु पौडेल जब मन्त्री भए होइन, अघिल्लो जुन कोरोनाभन्दा अगाडि पनि 3200 पुग्यो होइन, त्यस पछाडिको क्षण हेर्दै हो भने चाहिँ जब विष्णु पौडेल चाहिँ अघिल्लोमा जुन 1900देखि 2200को बजारको जुन एउटा साइडेज जस्तो थियो त्यो चलेको बेलामा नै हाम्रो जुन विष्णु पौडेल भयो भन्ने कुरा आउनुभयो, उहाँ जुन अर्थमन्त्री हुनुभएपछि बजारले उखर्ची माऱ्यो क्या, त्यो एकचोटि बाउन्स हान्यो माथि होइन। त्यो मार्दाखेरि चाहिँ हामीले के बुझ्न सक्यो भने कुनै मान्छे अथवा कुनै भनौँ पोलिटिकल मान्छे अलिकति रुचाएको मान्छे चाहिँ हाम्रो त्यहाँ माथि जाँदैछ भने त्यसले नै प्रभाव चाहिँ पार्छ भन्ने कुरा चाहिँ हामीले एकदम महसुस गरेको पायौँ अहिलेसम्म। त्यही भएर मान्छेले पनि प्रभाव चाहिँ पार्ने रहेछ है भन्ने चाहिँ देखियो।
ए ओके ओके।
आजकल यो धेरै हिसाबले जस्तै फाइनेन्सियल लिटरेसी, फाइनेन्सियल म्यानेजमेन्टको कुराहरू चाहिँ आजकल धेरै सुनिन्छ क्या।
हजुर
जस्तै सेयर बजार अथवा सेयर सम्बन्धी नलेजको कुराहरू चाहिँ करिकुलमको कन्टेन्टमै राख्नुपर्छ होइन, हामीले पढाउँदाखेरि विद्यार्थीहरूलाई चाहिँ त्यो विषयमा नलेजेबल बनाएर ग्रेजुएट गराउनुपर्छ भन्ने कुराहरू पनि आइरहेछन्।
हजुर,
यस सन्दर्भमा तपाईँलाई कस्तो लाग्छ, यो हुनुपर्ने कुरा हो?
यो हुनुपर्ने कुरा नै हो, किनभने सुरुबाटै हामीले यसमा ज्ञान लिएको चाहिँ धेरै राम्रो कुरा हो। एउटा यसभित्र फन्डामेन्टल र टेक्निकलको बारेमा पनि विद्यार्थी अथवा जो कोहीले सुरुमा बुझ्दाखेरि त्यहाँबाट बुझेको चाहिँ राम्रो। एक हिसाबले यो सुरुवाती चरणबाटै विद्यार्थीलाई केही हदसम्म चाहिँ राम्रै हो। केही कार्यक्रम गर्न आँटेको छ अथवा यो कार्यक्रम दिने अथवा सञ्चालन गर्ने हो भने यसबाट चाहिँ यो एकदम राम्रो पक्षको रूपमा हेर्न सकिन्छ यसलाई।
ठिक छ। अन्त्यमा अहिलेको अवस्थालाई हेर्दा नेपाली सेयर बजारको भविष्य कस्तो देखिरहनु भएको छ?
सेयर बजारको भविष्य त अब सुन्दर नै छ होइन। अब धेरैले भनेका पनि हुन्छन्, जस्तै अब सेयर बजार र मान्छे एउटै हो, जाने माथि नै हो भन्छन् होइन, माथि उकालो लाग्ने क्रम नै हो भन्छ। त्यो हिसाबले सेयर बजार भनेको एउटा देशको लागि चलायमान गर्ने एउटा अर्थतन्त्रको एकदमै मुख्य भूमिका पनि यसले खेल्ने गर्दछ चलायमान पार्नको लागि भने आगामी दिनहरू सुखद छन् भनेर बुझ्न पर्यो सेयर बजारको।
ठिक छ। बिन्दु अर्थ संवाद 10 प्रश्नमा आइदिनु भयो, आफ्नो कुरा राखिदिनु भयो, धेरै धेरै धन्यवाद छ।
हजुर हजुर, मलाई पनि यस कार्यक्रममा समय दिएर बोलाउनु भएकोमा हजुरलाई धेरै धन्यवाद दिन चाहेँ।
हस्, धन्यवाद।